पूर्व पश्चिम राजमार्ग विस्तारको काम समयमै नसकिँदा यात्रा गर्ने यात्रुदेखि राजमार्ग आसपास बस्ने स्थानीयले भोग्नु सास्ती भोग्नु परेको छ। राजमार्गमा भएका खाल्डा खुल्टीका कारण मोटरसाइकलमा यात्रा गर्ने यात्रुहरू धेरै पटक दुर्घटनामा पर्ने गरेका छन्। बर्दघाट बजार चिसापानी क्षेत्रमा पनि खाल्डा खुल्टीका कारण धेरै दुर्घटना हुने र यात्रा असहज हुने गरेको छ। राजमार्ग विस्तारको जिम्मा पाएको चाइना स्टेट कन्स्ट्रक्सनले समयमै काम नसकिदिँदा यात्रुहरूले भोग्नु परेको पीडा लम्बिँदै गएको छ। राजमार्गमा भोग्नु परेको पीडाले सबैलाई आजित बनाएकै छ। राजमार्गका कारण भोग्नु परेका समस्या समाधानका लागि धेरै पटक आन्दोलन पनि भएकै हुन्, तर सुन्ने कोही छैन। कहिले राजमार्ग बन्द गर्ने, कहिले स्थानीय सरकारको ध्यानाकर्षण गराउने काम पनि भएकै हो, तर पीडा सुनिदिने कोही भएन। राजमार्गको पीडा भोग्ने मध्येका एक पीडित बर्दघाटका अनिल अधिकारीले भने ध्यानाकर्षण गराउने फरक तरिका अपनाएका छन्। उनी कहिले एक्लै बेल्चा बोकेर राजमार्गमा खाल्डा पूर्ण सडकमा उत्रन्छन्, आफूले सकेको काम गर्छन्। यसरी काम थालेको 3 वर्ष भयो। उनको शैली देखेर कतिले उनलाई बौलायो भन्ने गर्छन्, तर उनी हार खाएका छैनन्। पछिल्ला दिनहरूमा भने उनलाई साथ दिनेहरू पनि थपिन थालेका छन्। उनी सामाजिक सञ्जाल मार्फत आग्रह गर्छन् र काममा उत्रन्छन्। राज्यको मात्र मुख ताकेर नहुने, नागरिक स्तरबाट सकेको प्रयास गर्नुपर्ने धारणा राख्छन्। राजमार्गमा खाल्डा पुर्दै गरेका अनिललाई के तपाईले एक्लै काम गरेर यो समस्या समाधान हुन्छ त, तपाईलाई बौलायो भन्छन् नि भनेर प्रश्न गर्दा उनी यसो भन्छन्।
यो के रहेछ भने समाज आफ्नो हिसाबको अप्ठ्यारोमा छ। अनि के रहेछ भने संयन्त्रहरू खोज्दै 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 जाँदाखेरि कहिले काम हुनलाई यति गाह्रो छ। हाम्रो अनुरोध पत्र गरौँ, अनुरोध गरौँ, निवेदन गरौँ। अहिले हामीले यति काम गऱ्यौँ आज एक घन्टामा, यति काम गर्नलाई हामीले 2 घन्टा धाएर जानुपर्ने हुन्छ र त्यो पनि अरूबाट सहयोग लिएर बिहान टाँसेर अनि ए फलानुले काम गर्यो भन्ने हुन्छ। त्यो भएर हामीले के सोचेको भने यसले एउटा अभियान हो। अहिले हामी आममा के भएको छ भने आम मानिसमा काम अरूले चाहिँ गरेन र जिम्मेवारी अरूको मात्रै हो भन्ने छ। यसको लागि चाहिँ एउटा श्रमप्रतिको एउटा चाहिँ विचार चाहिँ बदलिनुपर्छ हामीले पनि हो। हामीले संयन्त्रहरूलाई चाहिँ झकझक्याउने एउटा बलियो आधार पनि हो। हामीले अरूलाई हामीले गाली गरेर भन्दा पनि कामै गरेर चाहिँ गाली गरौँ न भन्ने एउटा चाहिँ त्यो अभिप्रायले यसरी म विगत 2 वर्ष भयो र चाहिँ बौलाउन चाहिँ आवश्यक छ। हरेक मान्छे नबौलाएसम्म काम हुँदैन हुन्छ। म एक्लै एक्लै काम गरेँ, आज यतिजना हामी चाहिँ जुटेको छौँ। यो मलाई यति भित्रदेखि मन खुस भएको छ कि हामीले चाह्यौँ भने यो बाटो एकै दिन सम्झाउन सक्छौँ भन्ने हौसला चाहिँ आएको छ। र यो चाहिँ नगरका चाहिँ जुन चाहिँ जति पनि वार्डदेखि यो नगरपालिकासम्मका जति पनि अब संयन्त्रहरू छन्, यी सबै संयन्त्रहरूलाई हामीलाई जस्तै बिज्ने हो भने यो बाटो आजै हुन्छ, यो बाटो आजै बिल्डिङ हुन्छ र त्यो चाहिँ संयन्त्र हामीसँग छ। र हामीले एकैछिनमा हातले यो पनि बेल्चाले यति काम गर्न भ्यायौँ भने अवश्य पनि चाह्यौँ भने केही हुन्छ, त्यो अभिप्रायले हो। र अरूले के भन्छ भन्ने कुरो खासै त्यति साह्रो चाहिँ महत्त्वपूर्ण चाहिँ हुँदैन।
अनि हिजो तपाईँ एक्लै एक्लै हिँड्दै गर्दा र आज तपाईँका पछाडि धेरै व्यक्तित्वहरू पनि क्रमशः जोडिँदै गएको पनि देखेँ मैले, होइन? अहिले कस्तो महसुस भइरहेछ?
अहिले मलाई एक खालको फरक महसुस भएको छ। जहाँसम्म लाग्छ सुरु सुरुमा उहाँहरूले पनि के होला र भन्ने कुरा भएको थियो होला, तर अब उहाँहरूलाई पनि के चाहिँ महसुस भएको छ होइन, एकजनाले पनि अब काम गरेर यतिसम्म काम हुन्छ भने हामी धेरैजना गयो भने त अलिक पनि काम हुन्छ भन्ने अभिप्राय उहाँहरूमा पनि आएको छ। र उहाँहरू जो जो आज आउनु भएको छ उहाँहरू खास आभार व्यक्त गर्न चाहन्छु। र उहाँहरू वास्तवमा हुनलाई के हो भने कोही कोही बेला हामीलाई पनि हिँडेको बेलामा चाहिँ टाइमले चाहिँ हामीलाई गर्दैन, हाम्रो आफ्नो चाहिँ व्यक्ति अब व्यक्तिगत काम पनि हुन्छ। र प्रायः जसो चाहिँ के हो भने यस्ता कामको निम्ति हामीले फुर्सद चाहिँ निकाल्नु आवश्यक छ भन्न चाहन्छु। र हामी जो यहाँ आज चाहिँ जोडिएका छौँ उहाँहरू सम्पूर्णलाई विशेष आभार भन्न चाहन्छु।
अनि यो कुरालाई सुनवाई होला? अब एक्लै पुरेर त यो राजमार्ग कति पुर्नुहुन्छ र? हुन त तपाईँले यो साङ्केतिक रूपमा भनिरहनु भएको छ, तपाईँले यो राजमार्गको विषयमा मात्रै होइन, अन्य क्षेत्रमा पनि तपाईँहरूले यसै गरी काम पनि गर्नुभएको छ। पछिल्लो समय जहाँनिर समस्या देखिन्छ त्यहाँनिर आफ्नो स्तरबाट जति हुन्छ त्यो हिसाबले काम पनि गर्दै आइरहनु भएको छ। तर यो गर्दाखेरि तपाईँलाई कस्ता खालका प्रतिक्रियाहरू आइरहेछन्? अब यो त पूर्व पश्चिम राजमार्ग भएको हुनाले यो सङ्घीय परियोजना अन्तर्गतको योजना पनि हो। अब यसमा स्थानीय सरकारको कति हात रहला, कति गर्ला, त्यो आफ्नो ठाउँमा छ। समग्रमा पछिल्लो समय तपाईँहरूले गरेको गतिविधिलाई कसरी लिनु भएको छ, अथवा स्थानीय सरकारसँगै पनि तपाईँहरू पटक पटक जानु भएको छ त्यहाँ, उहाँहरूको चाहिँ भनाइ के हो?
खास गरिकन अब यो मैले अघि नै भनिसकेँ, मुलुक अहिले अत्यन्त अप्ठ्यारो अवस्थामा छ, अब पुर्याइएको छ र यो अब सुनवाई हुने ठाउँहरू चाहिँ एक हिसाबले चाहिँ उनीहरू चाहिँ मौन छन् र तलदेखि चाहिँ माथिसम्म के छ भने जनतालाई कहाँनिर अप्ठ्यारो भएको छ भन्ने कुराहरू उहाँहरू बुझ्न नै भित्री मनले चाहिँ चाहनुहुन्न। उहाँहरूले भाषण गर्दा उहाँहरूले मञ्चमा बेसरी चाहिँ भन्नुहुन्छ त्यो, तर यही बाटो उहाँहरू हिँड्नुहुन्छ। हामी जनतालाई बिज्ने कुरा उहाँहरूले किन बिज्दैन? स्थानीय स्तरमा पनि विभिन्न खालका चाहिँ त्यहाँ बजेटहरू छन्, यो तपाईँले त्यहाँ डोजरहरू छन्, उहाँहरूले अन्य कुरामा धेरै चिज चाहिँ मिलाउनुहुन्छ, मिलाउन चाहिँ मिल्ने कुराहरू धेरै छन्। यहाँनिर चाहिँ मिलाउन यो अब पर्ने ठाउँमा उहाँहरूले मौन बस्नु भएको छ। त्यो भएर हो, यो चाहिँ होला सङ्घको चाहिँ यो काम हो त्यो, तर पनि हामी स्थानीय यो बाटो हिँड्छौँ कि म यो बाटो बनाउनुमा मैले खास गरिकन अन्य अभिप्रायले भन्दा पनि म आफू हिँड्छु कि, र म हिँड्ने बाटो थोरै चाहिँ जिम्मेवारी त्यहाँनिर चाहिँ मेरो पनि छ भन्ने अभिप्राय हो।
अब यो साङ्केतिक रूपमा यहीँ मात्रै रोकिन्छ कि अब योभन्दा अगाडि केही अभियानहरू छ तपाईँहरूको?
हामीहरूले अभियानहरू चाहिँ बढाउँछौँ। सामान्यतया धेरै अब समय दिनुभन्दा पनि हामीले चाहिँ यो अब त्यो झकझगाउने हाम्रो चाहिँ अभिप्राय हो र यो अभिप्रायबाट हामी विमुख चाहिँ हुँदैनौँ, हामी अघि बढ्छौँ र हामीले धेरै क्षेत्रमा त्यहाँ सम्बन्धित त्यहाँ त्यो व्यक्तिहरूलाई झकझगाउने काम हाम्रो हुन्छ र भोलिको दिनमा पनि हामी यसरी नै अघि बढ्छौँ।
राजमार्ग भएर सरोकार राख्ने जिम्मेवार निकायका व्यक्तिहरू कैयौं पटक ओहोर दोहोर गर्ने गर्छन्, तर समस्या समाधानका लागि पहल कदमी उठाउने काममा कुनै चासो नदिने गरेको नागरिकहरूको बुझाइ छ। कोही एक दुई व्यक्तिले गरेर सबै सम्पन्न हुन्छ भन्ने होइन, तर सरकारवालालाई सचेत बनाउनका लागि ध्यान केन्द्रित गर्न यसले महत्त्वपूर्ण सन्देश दिने बताउनुहुन्छ अधिकारीलाई साथ दिँदै राजमार्गमा खटिएका कृष्ण बन्धु पौडेल।
यो खास गरेर हामीले यसरी बनाएर सडकै बन्छ, सडकै चाहिँ पुरै कम्प्लिट गरौँला भन्ने त हाम्रो केही पनि होइन। वास्तवमा हाम्रो यो सडक बनाउने नाममा जुन दुर्दशा हामीले भोगिरहेका छौँ, यो दुर्दशा चाहिँ छिटोभन्दा छिटो समाप्त होस् भन्ने कुराको सन्देश दिनका निम्ति र आम रूपमा आम उपभोक्ताले चाहिँ एक्लै एक्लै गाली गर्नुभन्दा पनि सबै मिलेर सबैले यसलाई सन्देशमूलक ढङ्गले सम्बन्धित निकायलाई, ठेकदार कम्पनी, राज्यका सम्बन्धित निकायहरूलाई एउटा सबैको समवेत स्वरमा सन्देश जाओस् भन्नका निम्ति हामीले यसलाई साङ्केतिक रूप।
अनि राज्य छ, स्थानीय सरकार पनि छ, विभिन्न तहका तीन तहका सरकारहरू यो देशमा छन्। अनि नागरिक स्तरबाट तपाईँहरू दुई चारजना भेला भएर अहिले बाटोका खाल्डाखुल्डीहरू पुर्दै गर्नु भएको छ। यसमा त सरकार राज्य स्तरबाट काम नभएको भन्ने के हो तपाईँहरूको बुझाइ?
यो त अवश्य पनि राज्य सरकार त यसमा चाहिँ अत्यन्तै कमजोरी देखिन्छ। सरकारले जुन लक्ष्यका साथ काम सुरु गरिसकेपछि त्यो समयभित्र काम गर्नको लागि सरकारी तवरले जुन खालको तदारुकता हुनुपर्थ्यो त्यो नभएकै कारणले यो भएको हो। यो समस्या यहाँको मात्रै नभएर एउटा राष्ट्रिय समस्या हो। र पनि कम्तीमा के छ भन्दाखेरि स्थानीय तहमा पनि सरकार छ, स्थानीय जनताहरूले भोगिरहेका समस्याहरू स्थानीय तहमा पनि केही गऱ्यौँ भने अलिकति भए पनि त्यसलाई सुविस्ताजनक बनाउन सकिन्छ भन्ने कुरा स्थानीय तहले पनि बुझोस् भन्ने हाम्रो चाहिँ यसको मूल उद्देश्य हो।
राजमार्ग संघीय सरकार मातहतमा पर्छ, यसको जिम्मेवारी संघीय सरकारकै हुन्छ, तर स्थानीय सरकारले यसमा सहजीकरणको भूमिका निर्वाह गरिदिए छिटो सुनवाई हुने बुझाइ छ बर्दघाटकै किरण बस्यालको।
यो राज्यलाई गर्न नसकेको भनेर देखाउनकै लागि हामी साङ्केतिक रूपमा मेरो गुरु आदरणीय व्यक्तित्व अनिल सरले मलाई आग्रह गरेपछि बाबु साङ्केतिक एउटा यो खाल्डो पुर्ने काम गरौँ, जनतालाई धेरै नै सास्ती भयो, बाइकहरू धेरै नै लडे, धेरैको दुर्घटना भयो, नगर प्रमुखले एक आखर हेर्नु हुँदैन, उहाँ अन्धो भइसक्नु भयो कि खै कसैले देख्दैन, नगर प्रमुखलाई न हामीले देख्छौँ न नगर प्रमुखले हामीलाई देख्नुहुन्छ भनेर एउटा साङ्केतिक रूपमा नगरलाई यो जानकारी दिनका लागि आज यो खाल्डो पुर्ने कार्यक्रम चिसापानी चोकमा हामीले गरेका हौँ सर।
र अब यसरी सम्भव हुन्छ? अब पहिला पहिला त आन्दोलन अलिक फरक किसिमबाट गरिन्थ्यो, सायद अनिलजीले स्ट्याटस पनि लेख्नु भएको थियो आन्दोलनकै रूपमा भनेर, अनि यसरी सुनवाई हुन्छ भन्ने लाग्छ?
सुनवाई कति हुन्छ कति हुन्न त नगर प्रमुखको बौद्धिकताले कतिसम्म भ्याउने भन्ने कुरा हो। हामीले साङ्केतिक रूपमा उहाँलाई बताउन खोजेको कुरा के हो भन्दा 6 जना 7 जना मान्छेले गर्न सक्ने एउटा चोकको खाल्डो पुर्दै गर्दा नगरले कतिसम्म खाल्डो पुर्न सक्ला। हामीले बुटोल बर्घाट यो मार्ग हेर्दाखेरि तपाईँको सुनौलो बजार, खैरेनी बजार, भुवै बजार लगायतका बासा बजारहरूमा चाहिँ पिच हुन सक्ने हाम्रो बर्दघाट बजार जुन यो बुटोल बर्घाटकै सबभन्दा ठुलो बजार छ, त्यो बजारमा पिच हुन नसक्ने कारण के हो त? वास्तवमै नगर प्रमुखले नगरलाई यो बर्घाटलाई नहेरेको हो त भन्ने प्रश्न हाम्रो नगर प्रमुख सरसँग रहेको भएर हामीले उहाँलाई यो दबाबमूलक यो आन्दोलनकै रूपमा बुझ्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई जनताहरू र नगरले।
अनि यो त नगरभन्दा पनि सङ्घीय आयोजना अन्तर्गतको आयोजना पनि हो, यो मुख्य राजमार्ग पनि हो देशकै, होइन? अब यसमा स्थानीय सरकारको भूमिका कति हुन सक्ला?
यस्तो रहेछ, यो चाहिँ कस्तो रहेछ भने स्थानीय तपाईँले भने चाहिँ सङ्घीय सरकारकै योजना हो, सङ्घीय सरकारले गर्नुपर्ने हो। तर सङ्घीय सरकार हामीले घर घरमै सिंहदरबार भनेर राखेका हौँ नि त। उहाँलाई हामीले सिंहदरबार सङ्घीय सरकार बराबरै मान्छौँ नि त। उहाँले हाम्रो प्रतिनिधित्व गर्नुहुन्छ, उहाँले हाम्रो दुःख पीडा नबुझिदिने हो भने हामीले कसलाई गएर भन्ने? हाम्रो मार्गदर्शन दिने हाम्रो मान्छेको हाम्रो अभिभावकको त। त्यही भएर हामीले हाम्रो अभिभावकलाई यो अभिभावक त हाम्रो देखाउनुहोस्, जनतालाई दुःख भयो तपाईँ आउनुहोस्, बाटोमा आएर देखिनुहोस् भनेर हामीले उहाँलाई यो साङ्केतिक रूपमा दिन खोजेको हो। होइन भने भोलिको दिनमा बाटो बन्दै गर्दा उहाँले नै मैले बनाएँ भनेर उफ्रिनुहुन्छ, अहिले नबन्दै गर्दा मैले बनाउने होइन भनेर पाइयो र सर, त्यो त हुँदैन नि त। त्यही भएर साङ्केतिक रूपमा यो आन्दोलन हो।
अनिल र उनलाई साथ दिनेहरूले उठाएको यो सांकेतिक ध्यानाकर्षण शैलीले सम्बन्धित निकायको ध्यान तान्न सकोस्।